आदरणीय मेरा सम्पूर्ण प्रियजनहरुमा हार्दिक नमन, साथै नजिकिँदै गरेको बडा दशैँको शुभकामना। ठिक यो बेला मसँग सबैजनालाई एकमुष्ट सम्बोधन गर्ने कुनै शब्द छैन। खासमा म निशब्द छु, स्तब्ध छु र म आफूले आफूलाई नै अपरिचित ठानिरहेको छु र बिस्तारै आफूभित्र हराइरहेको छु। समय उही हो, तर उही समयले हरेक व्यक्तिका लागि फरक अवसर लिएर आउँदो रहेछ। मेरो हकमा समयले नेपाल आइडलको मञ्च लिएर आयो। मलाई कुनै सामान्य अवस्थाबाट टपक्क टिपेर नेपाल आइडलको फर्स्ट रनर अप जस्तो गरिमामय उपाधि दिलाइ दियो। यसको लागि नेपाल आइडलप्रति आभारी छु। खासमा मेरो जन्म नै मेरो लागि एउटा अवसर थियो। मेरा बाबा मम्मी जसले मलाई जन्म दिनुभयो र यो धरती चिनाउनुभयो, म सबभन्दा धेरै उहाँहरूको ऋणी छु। मेरा गुरुहरू जसले मलाई यहाँसम्म आइपुग्ने बाटो बनाइदिनुभयो, मेरा मार्गदर्शक मेरा गुरुहरूप्रति शत शत नमन गर्दछु। मेरा सम्पूर्ण शुभचिन्तक, मेरा फ्यानहरू, यहाँहरू मेरा भगवान सरह हुनुहुन्छ। मैले खास उपाधि नजितेर यहाँहरूको सपना पूरा त गर्न सकिनँ। यसमा मैले जे गर्नु पर्थ्यो सायद त्यो गर्न सकिनँ र हजुरहरूको म आइडल भएको हेर्ने सपना पूरा गर्न सकिनँ। यसमा मेरा धेरै कमी कमजोरीहरू पनि थिए होलान्, तर आउँदा दिनहरूमा म ती कमी कमजोरीहरूलाई सुधार्ने वचन दिन्छु र मैले यहाँ जे जे प्राप्त गरेँ त्यो सब यहाँहरूले नै दिलाइदिनु भएको हो। म जे छु, जहाँ छु, त्यो सब थोकको श्रेय हजुरहरूलाई नै जान्छ। मेरा हरेक कमतहरू हजुरलाई सम्पूर्णले थामिदिनु भएको छ। हजुरहरू बिना म एक बुँद पानी जति पनि छैन। हजुरहरू हुनुहुन्छ, हजुरहरूको माया छ र मात्र मैले म आफू भएको महसुस गरेको छु। हजुरहरूलाई म कोटी कोटी प्रणाम गर्दछु। नेपाल आइडलका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, यहाँहरूप्रति आभारी छु। यहाँहरू सम्पूर्ण हुनुहुन्थ्यो र नै यो प्रतिस्पर्धामा मैले म भएको अनुभूत गरेको थिएँ। मेरो यो उपलब्धिको भागीदार तपाईहरू पनि बराबर हुनुहुन्छ। यहाँहरूले प्रतिस्पर्धी भएर जो साथ र सहयोग गरिरहनुभयो त्यो मेरो लागि अनुपम छ। यो साथ र प्रेरणा आउँदा दिनमा पनि मलाई उत्तिकै खाँचो छ। देश विदेशमा बसेर मलाई लाखौंले सहयोग गर्नुभएको छ। यहाँहरूप्रति म ऋणी छु। अन्त्यमा मैले सबै पक्षलाई यहाँ सम्बोधन गर्न सकिरहेको छैन। मैले हजुरहरूलाई जति नै धन्यवाद दिए पनि त्यो यहाँहरूको सहयोगको बदलामा साह्रै सानो लागिरहेको छ। मेरो व्यवस्था यतिखेर यही हो। मेरो खास प्रतिस्पर्धा भने अब सुरु हुँदैछ। यसका लागि यहाँहरू सम्पूर्णको माया, हौसला, प्रेरणा, सुझाव, सल्लाह र साथको सधैँ खाँचो हुनेछ। यसको आशा गरिरहेनछु। यहाँहरूको प्यारो निशान भट्टराई। यो लेख हामीले निशान भट्टराईको फेसबुकबाट साभार गरेका हौँ। तपाईलाई यहाँको मिठो सन्देश सुनेर कस्तो लाग्छ आफ्नो कमेन्ट, सल्लाह, सुझाव दिनुहोला। धन्यवाद। आदरणीय मेरा प्रियजनहरू, आफन्तहरू, देश विदेशमा रहेर मलाई माया गर्नुहुने मेरा शुभचिन्तकहरू, यहाँहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। हजुरहरूको मायाले मलाई आज यस्तो बिन्दुमा ल्याइ पुर्याएको छ कि मसँग त्यसको व्याख्या गर्न सक्ने कुनै शब्द नै छैन। म एउटा सामान्य मान्छे, मलाई थाहा नै छैन म कहिलेदेखि सङ्गीतप्रति मोहित भएको हुँ, तर मलाई यदि चाहिँ थाहा छ म कुरा बुझ्ने हुँदा गीत गाउन सिकिरहेको थिएँ। 5 महिना अगाडिसम्म काठमाडौँ र आफ्नो जन्मथलो उर्लाबारी मोरङ ओहोर दोहोर गर्दा म एक्लै थिएँ। मलाई नेपाल आइडलले आफूसँग लगेर 5 महिनासँगै राखिसकेपछि म साँच्चै अर्कै भएछु। यसका लागि मैले नेपाल आइडललाई जति धन्यवाद दिए पनि कम हुन्छ। हामी तिनैजनालाई नेपाल आइडलले 5 महिनापछि आआफ्नो घर गाउँ पठाएर ठूलो उपकार गरेको छ। हामीले यति धेरै माया पाएका छौँ, त्यो हामीले कल्पना पनि गरेका थिएनौँ। यसको सम्पूर्ण श्रेय नेपाल आइडललाई जान्छ। मैले मेरो गृह जिल्ला मोरङमा पाइला टेक्दा पहिलोपल्ट महसुस गरेँ साँच्ची जनताको माया कस्तो हुँदो रहेछ, जसले अहोरात्र खटेर मलाई टप 12बाट टप 3मा ल्याउनुभयो। उहाँहरूको मायाको बदलामा म के दिउँ? विराटनगर, इटहरी, खुर्सानी, बेलबारी, पत्थरी, उर्लाबारी, दमक, धरान आदि ठाउँहरूमा मैले साह्रै थोरै बेर मात्र समय दिन पाएँ, तर मेरो प्रतीक्षामा घन्टौँ तातो घाम सहेर बस्नुहुने मेरा तमाम प्रियजनहरूलाई म के दिउँ। यो छोटो समयमा 10-10 मिनेटको लागि म जहाँ जहाँ पुगेँ उहाँहरूले गर्नुभएको भव्य व्यवस्थापन र लाखौंको भिड जो नितान्त मेरो लागि थियो त्यो देखेर म पग्लिएको छु। अझै पनि सम्झेर भावुक भइरहेको छु। साँच्चै सङ्गीतको जात, धर्म, भाषा, सिमाना नहुँदो रहेछ। म चाहन्थे मेरो पुर्ख्यौली थलो ताप्लेजुङ पुगौँ, फिदिम पुगौँ, इलाम, वृत्तबाङ, धनकुटा, म्याङलुङ पुगौँ, तर मसँग समय पटक्कै थिएन। मसँग समय थियो भने पोखरा, नेपालगञ्ज, दाङ, सुर्खेत, जनकपुर, वीरगञ्ज, चितवन, हेटौँडा सबैतिर पुग्थे। काठमाडौँमा मलाई माया गर्ने लाखौँ हुनुहुन्छ, उहाँहरूसँग पनि भेट्थे। ज्यान पुर्याउनु नसके पनि देशका सबै ठाउँबाट मन पुर्याएको छु। विदेशका सम्पूर्ण शुभचिन्तकसँगै छ मेरो मन। तर म यहाँहरूलाई वचन दिन्छु, म यहाँहरूको माया सम्झेर आउनेछु। म यतिखेर नेपाल आइडलको फाइनलमा छु। अब एक साताको लागि भोटिङ लाइन खुल्दैछ। मलाई यहाँहरूले धेरै दिइसक्नु भएको छ, तर यो अन्तिमचोटि हो। यहाँहरूले यति धेरै माया गरिरहनु भएको मलाई नेपालको पहिलो नेपाल आइडल बनाउन अब हजुरहरू बाहेक अरू कसैले सक्दैन। त्यसैले यहाँहरूको शरणमा छु। अन्तिम एकचोटि हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुरहरूको प्रिय निशान भट्टराई। यो एकदमै मन छुने लेख निशान भट्टराईले आफ्नो फेसबुक वालमा राख्नुभएको थियो। तपाईँलाई कस्तो लाग्छ उहाँको यो लेख? आफ्नो कमेन्ट, सल्लाह सुझाव दिनुहोला।